Hello everyone, good morning, सेवा नमस्कार। फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ कि म चाहिँ किचन नलिपेको 4-5 दिन भयो नभ्याएर आज चाहिँ खाना पकाउँदै लिपिहाल्नु पऱ्यो भनेर लिप्नु थालेको छु। के तातो, म चाहिँ लिपपोत कार्यक्रम गर्दैछु। किचन यति धेरै फोहोर भएको थियो नभ्याएर आज चाहिँ मेरो मेला छैन घरमै। म घरमा कति छ कति छ क्या आज काम। अब भात पनि पाक्यो कि अझै यति लिपिसकेर मास काट्नु जानुपर्ने छ। यति बेहुला भए पो लगाइदिनु, लगाइदिनँ म त। मास काटेको चाहिँ हामीले काटिसक्यौँ हो, बिहानै आएको नि त 8 बजीतिर। अब यति बाँकी छ, आन्टीले पनि काट्दै हुनुहुन्छ। हजुर, कसले जन्माएको? को मुसी भनेको चाहिँ? त्यति धान काट्नु नि छ, एक घर हाम्रो एक घर आन्टीहरूको हो। यो चाहिँ हामीले अन्तिम दिन रोप्दैको थियौँ कि पाएकै छैन भनेर त्यत्तिकै छोडिदिनु भएछ अङ्कलहरूले नि। हामीले पनि पाएकै थिएन र अलिक ढिलो रोपाइ भयो। यो बिहाड हो नि त, त्यो भएर रोपाइ काटेको छैन। अब आज मास लगेर भुस निकालेर आज पराल थन्काउनु नभ्याइने रहेछ। भोलि पराल थन्काएपछि चाहिँ काम अलिक सहज हुन्छ हो। हामी चाहिँ मास काट्नुहुन्छ मास हुन्छ मलाई चाहिँ साथीहरू। भात मात्रै खाएर भएन, दाल पनि खानु पर्यो। हात काट्यो नि हौ। यो चाहिँ काटिसक्यो होइन। अब 2-4 गोडा चाहिँ मस्याम छ कि त्यो चाहिँ भरे काट्ने। अब चाहिँ भोक लाग्यो, 10:30 भयो। अब चल्दिएको। आज मैले एकदम पानी पनि खाएको छैन हो। अब जानुपर्ने हुन्छ, तर खुट्टा चिप्लेर आज हात यस्तो साह्रो काटेको छ साथीहरू, झन्डै लडेर मर्छु। खुट्टाको कति हेर्नु न, लामो नाम्रो भएछ। फरिया फेर्छु।
भनौँ भने आफ्नो मान्छे, नभनौँ भने गाँडो मान्छे भने भए हिजै ल्याइहाल्ने धान हेर न।
अब हामी
बोकेर आएछन्। भारे काट्छु, परालो सार्छु यति भारी, अनि भारे काट्छु भन्दै थिएँ। म त आउन पाउँदिनँ है दाजु भनेको, आउन आऊ गर्दै थिएँ। आएछन् पो बोकेर लग्यो।
यो चाहिँ धान कुट्नु पर्ने छ कि यसलाई चाहिँ हामीले घरमै लिएको थियौँ। आयो, अब यति धान कुट्नु मेरो काम आज दिउँसोको। त्यसपछि अघि लिएको मास सुकाउनु पर्नेछ अहिले भरे भरे। न त्यहाँ कोदो सुकाएको थिएँ कि मैले, घामै गइगएछ हो। चाहिँ राखोस्, अब कुट्छु सरासरी। ए आज त हात काटेर फेरि यस्तो साह्रो दुखिरहेछ, टनटन गरिरहेछ।
लडेर खुट्टा पनि यस्तो भयो। कस्तो निन्द्रा पो लाग्यो आज त, अल्छी पो लाग्यो मलाई। अल्छी गऱ्यो भने गरेको गरे हुन्छ कि, म चाहिँ सरासर कुटिहाल्छु।
छ नि अन्त तल्लो पारीको त्यो मास मासु
बाँदरले दिग्दा लाएर के हो भन, अहिले त के अचम्म गर्यो हौ।
भेडु पो त त्यही पनि हेर्छ। पहिले बाँदर लिएर आउँथ्यो, अहिले भेडु आउँछ।
हजुरआमा घरमै हुन्छ?
घरमै हुनुहुन्छ।
भाउजू
भाउजू पनि घरमै।
माइत जानुहुन्न?
माइत के एकछिनमा पुग्छन्, एकछिनमा आउँछन्, काम पर भने के
बोलाएको छैन? धान सान कुटेर घर सनाक सिनिक पारेँ कि अब सुँगुर चारो दिनु पर्यो। के अरे मम्मी? चाहिँ यता बेलुकीको खाना पनि बनाउँदैछु हो। सुँगुर चारोहरू दिइसकेँ। मम्मी र ममाले चाहिँ चिया खानुभयो। अब म चाहिँ 3:30 हुँदैछ कि भर्खर खाना चाहिँ बसाइदिइ गएको आज चाहिँ छिटै। अब म चाहिँ खाना भर्साएर अनि चाउचाउ पकाइ खानु पऱ्यो क्या, भोक लाग्यो। आयो कामले भ्याइँदैन हौ, पकाइ खानु पनि भ्याइँदैन, गति यस्तो भइरहेछ होइन। हात दुखेर पनि बिहान काटेर कस्तो टन टन गरिरहेछ दुखेर, यस्तो साह्रो काटेको छ फेरि। अब नुहाएर चाहिँ सुतिहाल्ने हो गरेर, बिहान उठेदेखि ननस्टप काम हुन्छ कि यस्तो गलिन्छ। हाम्रो सब्जी बारी साथी अनि आज म पछि चाहिँ लड्छु, लड्नु चाहिँ। हाम्रो साग भर्खर यत्रो हुँदैछ, सिमी यहाँ धनियाँ छरेको थियो कि बुढा र म भएर यत्रो हुँदैछ, भरे बुढा कहाँ गइसक्नुभयो हो। भर्खर खाजा खानु आँटेको, करेन्ट चल्छ चपस्टिकले। यहाँ साग पनि लगाएछ अनि मटर, चना मटर भिजाएको, धनियाँ। वाउ, प्याज चाहिँ काट्नै अल्छी लाग्यो। म चाहिँ तरकारी पनि पकाउँदैछु है साथीहरू, खाजा खाँदै। मैले चाहिँ तरकारी पनि पकाइसकेँ कि आज हाम्रो तरकारी चाहिँ यस्तो छ है, मिस्कटवाला। कति मासु मात्रै खानु होइन त। ओ पाक्यो। अब मैले चाहिँ मम्मी र ड्याडीलाई चाहिँ खाना दिइसकेँ हो। कोठाको हाल यस्तो भइरहेछ, यहाँ हेर्नु नि लुगै यस्तो भइरहेछ, लुगा धुनु नपाएको कति भइरहेछ, यति यति चाहिँ भइरहेछ लुगा धुनुको लागि। अब चाहिँ एक दिनमै मारेर लुगा धुनु पर्नेछ, तर त्यो कुन दिन हो थाहा छैन हो। यति धेरै छ, अब भ्याएको छैन नि त, भोलि पनि बिजी नै छु, भोलि पराल थन्काउनु पर्ने। आज धान कुटिसकेर मास ल्यायो, भोलि पनि बिहान एकछिन मास लिनु जानुपर्ने छ, सकिएन आज मात्रै लिएर। यति धेरै एकछिन पनि उठेदेखि एकछिन बस्न पाइँदैन हो। खाजा त अघि 4 बजी खाएको मैले भनेपछि सम्झिनु न कति बिजी छु भनेर म। अब यो कोठाको चाहिँ बेडसिट सबै चेन्ज गर्नु पर्यो कि, यो टावल पनि धुनु पर्नेछ। पनि यस चट्याक चिटिक्क पारिसकेँ हो, सिनिक्क पारिसकेँ। मेरो बुढाले चाहिँ बेडसिट र यो सिरकको खोल धोइदिइराख्नु भएको थियो कि, अनि आज मैले ओछ्याएको हो। कोठा सफा गर्नु भ्याएको थिएन, एक हप्ता जति भइगएको थियो। अब चाहिँ आज चाहिँ आनन्द निन्द्रा लाग्छ, अब नुहाइधुवाइ गरेर सुतेको। सो आजको भिडियो पनि यस्तै भयो, गलिएको छ, सुत्नुपर्छ छिटै। Bye bye, good night.
प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त।